भन्दा पहिला भन्न मन लागेको छ, यो जीवन र मृत्युको कुरो नि कस्तो अपजस र जस बिचको रहेछ। जीवन हुँदासम्म चाहिँ एकदमै धेरै अपजस पाउने, मृत्यु पश्चात चाहिँ जसको पुरै भण्डार लाग्ने, यो कस्तो अनौठो संयोग रहेछ। जो व्यक्तिलाई आफू जीवित हुँदा माला सकभरै लाउन नपाए हुन्थ्यो भन्ने थियो, उहाँलाई आज हामीले सम्झिँदा हाम्रो मनको सन्तोकको लागि हामीले नै माला अर्पण गरिरहेका छौँ। तर सुरुमै भने माला लाउन नमान्ने व्यक्ति। अब एउटा सानो प्रसङ्गबाट सुरु गरौँ। चुनावी अभियान चल्दै थियो। चुनावी अभियानमा घर दैलो कार्यक्रम हुन्छ, घर दैलोमा बोल्न पर्यो। घर दैलोमा कति भोटरहरूले अब माला लगाइदिन चाहनुहुन्छ, खाता लगाइदिन चाहनुहुन्छ। उज्जवल थापाज्यू जाने, भोट पनि माग्ने, तर एउटा सानो छोटो वाक्य भन्ने, त्यहाँबाट हिँडिहाल्ने। लुटतन्त्र ढाल्नुपर्छ, लुटतन्त्र ढाल्न हामीलाई भोट हाल्नुहोस्, त्यति भन्नुभयो। उहाँ गइसक्नुभयो। तिन तल्ला माथिबाट मतदाता बल्ल तल झर्दै हुनुहुन्छ। हामीलाई अब हाम्रो उम्मेदवारलाई खोजेर ल्याउनलाई धेरै सकोस्। उहाँले चाहिँ के भन्ने गर्नुहुन्थ्यो भनेदेखि, ए बाबा, म उम्मेदवार भएर, म इमान्दार भएर सेवक बन्न जाँदैछु, मैले तपाईँहरूलाई खोजी खोजी नमस्कार टक्राई टक्राई भोट माग्ने त यो त अलिक उल्टो काम भयो नि, तपाईँहरूले इमान्दार नेता खोजेर ल्याउनु पर्ने होइन भनेर प्रश्न सोध्नुहुन्थ्यो। म चाहिँ दिमाग घोच्ने काम गर्छु है भनेर भनिरहनुहुन्थ्यो र साँच्चै हाम्रो दिमाग चाहिँ घोच्नै भएको हो, जसका कारणले हामी आजको दिनसम्म पनि वैकल्पिक राजनीति सम्भव छ र वैकल्पिक राजनीति गर्न सकिन्छ भन्ने अवस्थामा आएर यो हलमा पनि उहाँलाई सम्झिरहेका छौँ। मैले दाइलाई सम्झिँदाखेरि पहिलो भेट र अन्तिम भेट दुईटा महत्त्वपूर्ण हुन्छ। पहिलो भेट सम्झिँदाखेरि 2070 साल दोस्रो संविधान सभाको चुनावी अभियान भइराखेको थियो र त्यतिखेर पनि चुनाव बहिष्कार गर्ने एउटा समूह छँदै थियो जसले नेपाल बन्द छ भनेर भनिराखेका हुन्थ्यो र तत्कालीन विवेकशील नेपाली दल नेपाल खुल्ला छ भनेर उभिहाल्ने र मेरो पहिलो राजनैतिक कार्यक्रम त्यही नेपाल खुल्ला छ भन्नेबाट सुरु पनि भयो। र त्यो नेपाल खुल्ला छको लडाइँ हामीले ढुङ्गै खाएर, नेपाल खुल्ला गराउन ढुङ्गै खाएर पनि कमसेकम आजभोलि नेपाल बन्द भनेर हत्तपत्त भनिरहँदाखेरि आम नागरिकहरूले टेर्नुहुन्न र त्यो नटेर्ने जस चाहिँ अहिले त्यो एउटा जस चाहिँ उज्जवल दाईलाई दिन मन लाग्छ। म चाहिँ दाईलाई धेरै जस चाहिँ दिन्न, दाई आफै भावे पनि त्यो लिन मान्नुहुन्न थियो, किनभने कामको श्रेय जोसुकैले लगोस् परवाह नगरिकन काम गर्नुपर्छ भन्ने मूल्य मान्यता लिने व्यक्ति उज्जवल थापा हुनुहुन्थ्यो। त्यस कारणले अहिले जसको भण्डारण उहाँलाई दिइयो भनेदेखि मलाई माथिबाट गाली गर्दै हुनुहुन्छ, ए लन्चु के भने यो यस्तो यस्तो भन्नु हुँदैन भनेर मलाई भन्नुहुन्छ होला। पहिलो भेटमा मैले चिन्दै नचिनेको मान्छेलाई एक कोस परबाट हात हल्लाइरहँदाखेरि हात हल्लाएर स्वागत गर्ने मान्छे उज्जवल थापा। पहिलोचोटि गएको, अहिले त मोटो मोटो छु, त्यतिखेर एकदमै लुरी मसिनी मान्छेलाई जाने बित्तिकै ल स्वागत छ भनेर नेपालको झन्डा थम्याइदिने मान्छे उज्जवल थापा। पहिलो भेटमा हत्तपत्त धेरैजनाले चाहिँ त्यतिको स्वागत गर्ने, त्यतिको आत्मीयता देखाउनुहुन्न र त्यो आत्मीयता मैले एकजनाले स्पेसल भएर पाएको होइन, त्यो आत्मीयता धेरैजना जो जो विवेकशील यात्रामा हुनुहुन्थ्यो उहाँहरू सबैले पाउनु भएको छ केही न केही रूपमा। र अहिले आएर मैले त्यसलाई क्रिटिकली हेर्दाखेरि चाहिँ उहाँ त बडो लोकतान्त्रिक मान्छे हुनुहुँदो रहेछ। पहिलो भेटमै पहिला त त्यसरी स्वागत गर्नुभयो, त्यस पछाडि राय के छ त, तपाईँहरूको विचार के छ ल भन्नुहोस् भनेर भन्नुभयो। हुन त त्यस्तै पार्टी खोजेको थियो, त्यस्तै राजनीतिक संस्कार खोजिएको थियो, त्यसरी नै हामीहरू धेरै विवेकशीलको यात्रामा जोडिन पुग्यौँ। अर्को कुरा, लोकतान्त्रिक नेतामा हुनुपर्ने गुणहरू धेरै चाहिँ उहाँमा देखियो र त्यो देखिँदै गर्दाखेरि अहिले आएर नेता चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि उज्जवल थापाज्यू नेता त नेतै हो, तर उहाँ नेता मात्र हुनु भएन, उहाँ चाहिँ नेतृत्व नै हुनुभयो, जसले चाहिँ कलेक्टिभ रूपमा धेरैजनालाई अगाडि लिएर जान सकिन्छ भनेर प्रमाणित पनि गर्नुभयो। म एक्लै काफी छैन, म एक्लैले गर्न हुँदैन, सिनर्जी बनाएर गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। र हामीले हरेक पद धारण गर्दाखेरि शपथ लिन पर्थ्यो र शपथ लिँदाखेरि धेरै मूल्य मान्यताहरू पर्थ्यो। त्यो मध्येको एउटा मलाई सधैँभरि याद आइरहने, सधैँभरि याद आइरहने, तर म त्यसमा सधैँभरि हिँड्न सकेको छुइनँ, मनलाई बेला बेलामा बाँध्नै पर्छ। कर्म गर्दै गर, कर्मको फलको आश नगर, कर्म चाहिँ गर्नै पर्छ। कर्म गर्न पाइएन भने रिसाउनु, फल आएन भनेर नरिसाउनु भनेर एकदमै कडा स्कुलिङ प्राप्त गर्ने मान्छे मध्येमा हामीहरू पर्छौँ। त्यस कारणले पनि कहाँ छ त विवेकशील दाइले, कहाँ छ त विवेकशील साझा भन्दा छ, चलिरहेछ, आफ्नो कर्म गर्ने कोसिस गरिरहेछ, फल आउला कुनै दिन नआउला कुनै दिन, तर हामी चाहिँ डटिरहन्छौँ भनेर लागिरहेका जमात पनि हामी त्यही स्कुलिङको कारणले। मैले उज्जवल दाइलाई अन्तिमचोटि भेट्न पुगेँ 2078 साल वैशाख महिनाको 2 गते टिचिङ अस्पतालको प्राङ्गणमा, जब कोरोनाको भ्याक्सिनहरू त्यहाँ वितरण भइरहेको थियो। उहाँ हुन त सामाजिक अगुवा, तर म सामाजिक अगुवा भनेर अलिक अगाडि नै त्यो कोरोनाको भ्याक्सिन लगाइदिए भए इम्युन अलिक बलियो हुँदै जान्थ्यो, किन त्यो लगाउनु भएन, मेरो उमेर समूहले भ्याक्सिन लाउने पालो आएको छैन भनेर कुरेर बस्नुभयो। र मैले वैशाख 2 गते भेट्दाखेरि ठ्याक्क उहाँकै उमेर समूहहरूको लागि भ्याक्सिन दिने एउटा अवसर प्राप्त भएको थियो। त्यसको भोलिपल्ट उहाँहरूले भ्याक्सिन लिनुभयो र त्यतिखेर मेरो जुन कन्भर्सेसन भएको थियो त्यो अन्तिम हुन पुग्यो। राजनीतिमा दाइले भनिरहने कुरा भनेको अगाडि बढिरहने हो, एक्सपेरिमेन्ट गर्न डराउनु हुँदैन, आँट गर्न डराउनु हुँदैन, अगाडि चाहिँ बढिरहनु पर्छ। र हाम्रो देशमा नेता भइसके पछाडि नेताले विश्राम लिन हुँदैन, थकित भएर पनि लागेको लागे गर्नुपर्छ भन्ने एउटा गलत मान्यता छ, त्यसलाई चिर्नुपर्छ। नेता भनेको थकित हुँदै विश्राम हुँदै फेरि एनर्जी गेन गर्दै जाने हो, अनि it's okay भनेर सिकाउने सायद मेरो लागि चाहिँ एकैजना व्यक्ति उहाँ हुनुहुन्थ्यो। किनभने कदम पहिला पहिला म बिरामी हुँदाखेरि पनि मलाई मेसेज गेट वेल सुन भन्दा पनि तपाईँ बिरामी हुन पाउनुहुन्न, तपाईँलाई बिरामी हुने सुविधा छैन भन्ने खालको मेसेज चाहिँ अलिक बढी आउँथ्यो। अनि म चाहिँ ल ठुलै बिराए पो छु कि क्या हो नेता बनेर, मान्छे पनि हुन पाइन, बिरामी हुन त एउटा जनावरले पनि पाउँथ्यो जस्तो लाग्थ्यो। तर उज्जवललाई ठ्याक्क डिफ्रेन्ट खालको व्यक्ति हुनुहुन्थ्यो, जसले सबैलाई एउटै छातामुनि अटाउन सकोस्, जसले आफूमा अरू देखोस् र अरूमा आफू देखोस् भन्न ठान्नुहुन्थ्यो। र त्यसै गरी हामीहरूलाई अगाडि बढाउन प्रेरित, अगाडि बढ्नलाई ठुलो धक्का पनि दिनुभयो। सायद आफू कम बोल्ने भएर पनि होला, भाषण गर्नु पर्यो भनेदेखि अरूलाई ल तिमी बोल भनेर भन्नुहुन्थ्यो, आफूलाई भाषण धेरै गर्न आउँदैन थियो। तर काम नगर्ने मान्छेलाई चाहिँ वरपर धेरै समयसम्म राख्नुहुन्न थियो, त्यो चाहिँ एउटा बानी थियो। अब त्यो कति गलत बानी कति सही बानी यहाँहरू छुट्याउनुहोस्। उहाँले मान्छेलाई जज गर्ने एउटा टेक्निक भने जो मान्छेले आएर एकदम बढी गफ दिनुहुन्थ्यो उहाँको अगाडि, उहाँले एउटा सानो काम दिनुहुन्थ्यो, त्यो काम गरेर फर्केर त्यो मान्छे आयो भनेदेखि त्यो मान्छेसँग सरसङ्गत बढ्यो। त्यो मान्छेले गफ मात्रै दिएको छ भनेदेखि अब त्यो मान्छेसँगको फोन पनि उठ्दैन, केही पनि उठ्दैन, समय कम छ काम गर्नुपर्छ भन्ने सिधा एजेन्डा, अरू केही पनि होइन। काम नगर्ने मान्छेलाई दायाँ बायाँ अब म इन्टरटेन नै गर्दिनँ भन्ने खालको हुनुहुन्थ्यो। अब राजनीतिमा हामी भइसके पछाडि त्यसो त गर्नु हुँदैन, सबैलाई अटाउनुपर्छ भन्ने एउटा एकदमै ट्रेडिसनल बिलिफ पनि छ, बेला बेलामा त्यो नि गर्नुपर्छ। तर त्यो भने चाहिँ अलिक बढी नै ल्याङल्याङ हो कि जस्तो अब चाहिँ मलाई अझ लाग्न थालेको छ। काम नै नगरिकन आज नि एउटै गफ दिएको छ, भोलि नि एउटै गफ दिएको छ, त्यो हामी नि एकदम गफाडी चाहिँ भएर निस्क्यौँ, काम गर्ने मान्छे चाहिँ भएर निस्केनौँ कि भनेर मलाई पनि डर लाग्छ बेला बेलामा, किनभने अहिले पनि गफै दिइरहेको छु, काम त भइरहेको छैन। यो कन्फेसन पनि मैले यहाँ राखिहालेँ। अर्को चाहिँ उज्जवल दाइले राजनीति भनेको चाहिँ शान्त र सौहार्दपूर्ण पनि हुनसक्छ भनेर देखाउनु भयो। नेपालको राजनीतिमा टायर बालेर मात्र होइन, फुल रोपेर पनि राजनीति गर्न सकिन्छ भनेर एक हदसम्मको प्रमाणित पनि गर्नुभयो र त्यो नेपालको राजनीतिको लागि एउटा ठुलो then हो। सायद यसको मूल्याङ्कन कुनै दिन होला नहोला थाहा छैन, मूल्याङ्कन हुन्छ भनेर उहाँले गर्नुभएको पनि होइन, तर राजनीतिमा यो कुराको चाहिँ मूल्याङ्कन भोलि पर्सि होला भन्ने मलाई लाग्छ। अर्को कुरा, विकल्प कुर्दै बस्ने होइन, आफै बन्ने हो भनेर एकजना दुईजना तिनजना चारजना गर्दै 400जना 40,000जना गर्दै आफ्नो समूह बढाउँदै पोजिटिभ भाइरस छर्ने व्यक्ति उहाँ हो। 40,000जना भौतिक रूपमै हामीसँग हुनुहुन्थेन होला, तर विश्वभरिबाट जसरी हामीलाई 2017को निर्वाचन पछाडि हाम्रो वेबसाइट क्र्यास हुन पुग्यो, सदस्यता वितरण सदस्यता जसले लिन खोज्नु भएको थियो उहाँहरूको एकदम धेरै भुल आएर बैकल्पिक राजनीति त्यतिखेर बढ्दै थियो। अब हामीले नै दुःख एउटा बेहोर्नु रहेछ, थाहा नपाउनु रहेछ, दुःख बेहोर्यौँ, वैकल्पिक राजनीतिभित्र पनि कुठाराघात भयो, तर अघि बढ्न भने छोडेनौँ। एउटा एकदमै स्ट्रङ लाग्ने पोइन्ट, अब म सकाउन सकाउनतिर लागेँ, एउटा एकदमै मलाई स्ट्रङ लाग्ने पोइन्ट चाहिँ त्यतिखेर पनि वैकल्पिक राजनीति हामीले गर्छौँ भन्दाखेरि सुरु त हामीलाई पत्याएकै होइन, वैकल्पिक राजनीति भने नि यस्तो हुन्छ, तिमीहरू टाइममै प्रोग्राम सुरु गर्छौ, तिमीहरूको प्रोग्राम भने के झाडु लिएर सडक सफा गर्ने, यस्तो सरसफाइ कार्यक्रम त एनजिओले गर्छ, यस्तो चाँडै चाँडै कार्यक्रम त एनजिओले गर्छ, यस्तो हुँदैन, राजनीति गर्ने भनिसके पछाडि त तिमीहरूको एकदम अडान हुनुपर्छ भन्ने हामीलाई धेरै कुराहरू आउँथ्यो। हामी चाहिँ होइन राजनीति गर्ने नै यसरी हो भनेर हामी नयाँ कुरा देखाउँछौँ भनेर अब त्यतिखेर झन् युवा जोस तातो रगत हामीले पनि त्यही अडान कस्यौँ र धेरै डिफिकल्टी चाहिँ भयो। मिडियाहरूले पनि अब विवेकशीलका युवाहरूले सडकमा आन्दोलन गर्यो भने काठमाडौँका जागरुक युवाहरू सडकमा आए भन्दिने, विवेकशीलका युवा आए नभनिदिने, हामीलाई त्यहाँनिर गएर पिरोल्थ्यो। पछि गएर जो वैकल्पिक राजनीति सुरुवात गर्दै आउनुभयो रासोपा लगायतको पार्टीहरूलाई, सायद हामीले त्यतिखेर जुन अपजस बिहोर्यौँ त्यो अपजस यहाँले फेरि दोहोऱ्याएर बिहोर्नु परेन, एकैचोटिमा यो राजनीतिक दल हो भनेर स्वीकारोक्ति भयो। त्यो स्वीकारोक्ति पाउनलाई धेरै सङ्घर्ष हाम्रो भएको थियो। तापनि हामीले वैकल्पिक राजनीतिको बाटो आज खन्यौँ भने भोलि त्यही बाटोमा हिँड्नका लागि अरू आउँछन्, त्यही भएर खन्न पर्छ भनेर हामी लागेका थियौँ। उज्जवल दाइले हामीलाई त्यो बाटोमा लगाउनु भएको थियो र आज फलस्वरूप हामी सत्तामा छैनौँ होला, तापनि वैकल्पिक राजनीति गर्नेहरू सत्तामा हुँदाखेरि चाहिँ हामी एक हदसम्म खुसी नै छौँ। सत्तामा वैकल्पिक राजनीति त छ, अनुहार पो हाम्रो छैन त, तर केही हदसम्म चरित्र हाम्रो बोक्न खोजिएको हो र त्यो चरित्र बोकियोस् भन्ने मेरो अनुरोध पनि छ, त्यसमा टसदेखि मस पनि नहोस् भन्ने मेरो अनुरोध छ। अन्त्यमा वैकल्पिक राजनीति कस्तो भन्दाखेरि कार्यक्रम फरक गर्ने त्यो पनि भयो, बोली विचारमा फरक लिएर आउने त्यो पनि भयो। आज हामीले यहीँ गऱ्यौँ, हामीले यहाँ आसन ग्रहण भनेर छुट्टै मेच कुर्सी एकदम विशिष्ट हामीले केही गरेनौँ, सकभर सामान्य हाम्रो गर्ने कोसिस रह्यो। वैकल्पिक राजनीतिमा कार्य गर्ने शैली त परिवर्तन गर्नुपर्छ, तर राजनीतिक रूपमा स्पष्ट धारणा पनि लिएर आउनुपर्छ भनेर हामीले पनि बाटो बिराउँदै अल्मलिँदै गर्दा थाहा पाएका हौँ। र त्यस पछाडि केही केही स्ट्रङ रूपमा चाहिँ हामीले नेपालको राजनीतिक प्रणालीमा पनि विकल्प दिने बेला आइसक्यो भन्ने कुराहरू पहिल्यैदेखि कुरा गर्दै हाम्रो डकुमेन्ट्सहरूमा लेख्दै लेख्दै आएका हौँ। र अब बेला आइसक्यो वैकल्पिक राजनीतिमा विश्वास गर्नेहरूले एक आपसलाई ढाडस दिँदै हैँसे होस्टेमाथि हैँसे, हैँसेमाथि होस्टे थप्दै अगाडि बढ्ने बेला चाहिँ अब आइसक्यो। र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा देशलाई एक कदम अगाडि सार्न मिलेर धक्का दिने पनि बेला आइसक्यो। नत्र भए यो जुन चरम निराशा चाहिँ दक्षिण पन्थतिर गइरहेको छ, यसलाई हामीले कति समयसम्म थेग्ने भन्ने कुरा थाहा छैन। र जुन केही अनुहारहरू छन्, जुन अनुहारहरू देख्दा मान्छेहरू एकदमै आजित रिसले पड्किनै सके, अनुहारहरूलाई पनि एकदमै धन्यवाद तपाईँहरूको अहिलेसम्मको योगदानलाई भन्दै उहाँहरूलाई पनि अब रेस्ट लिनुहोस् भनेर हामीले चाहिँ विकल्प दिने बेला आइसक्यो। र यो दिनुपर्छ भन्ने कुरा सुरुवात पनि दाई हुँदाखेरि भएको थियो र यसको निरन्तरता दाईका हामी चेला, हामी शिष्यहरू हुँदाखेरिसम्म हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा दाईको एकदमै फेमस दुईटा डायलग, एउटा चाहिँ thank you for your leadership, आज यस कार्यक्रम आयोजना गर्नमा प्रमुख भूमिका खेल्नुहुने हाम्रो प्रवक्ता तथा केन्द्रीय सदस्य आशुतोष प्रधानजी, हाम्रो केन्द्रीय सदस्य नवराज थापाजीलाई thank you for your leadership. र अर्को चाहिँ गफ कम गरौँ, काम बढी गरौँ। धन्यवाद।
विवेकशील साझाका संस्थापक विशेष गरी उज्जवल थापा एउटा व्यक्ति नभएर एउटा विचार हो भन्ने हामीलाई लागेको छ, जुन विचारलाई उहाँ आफ्नै उपस्थितिमा देशमा त्यसको स्थापित गर्नुपर्नेमा हामीले त्यो गर्न पाएनौँ, सकेनौँ। त्यो एउटा दुःखद क्षण छँदैछ। तैपनि उहाँको त्यो विचारलाई समाजले आत्मसात गरिसकेको कुरा अब हामीले धेरै व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। नेपालमा नयाँ वैकल्पिक राजनीतिको सोचकर्ता एवं प्रयोगकर्ता स्वर्गीय उज्जवल थापाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सोच र प्रयोगले नेपाली जनतामा एक नयाँ आशाको किरण जन्मायो भन्ने पुराना भर्राका राजनीतिक सोच र प्रयोग गर्ने राजनीतिक पार्टीहरूलाई नयाँ चुनौती पनि दिएको छ। हामीले उहाँको सोच र सिद्धान्तलाई अझ फराकिलो बनाउन आवश्यक छ र यो हाम्रो यानि कि नयाँ पुस्ताका जिम्मेवारी बनेको छ। उहाँको योगदान केवल पार्टी सीमित थिएन, विचार, संस्कार र नेतृत्वको नयाँ आधार पनि थियो। वैकल्पिक राजनीतिक अबको बाटो विषय निकै सान्दर्भिक छ। त्यसलाई एउटा बहसमा मात्र सीमित नगरी निरन्तरता दिँदै जनताको आशा र भरोसालाई विश्वासमा परिणत गर्न आवश्यक छ। व्यवस्था धेरै पटक बदलियो तर जनताको अवस्था बदलिएन। त्यसैले वैकल्पिक राजनीतिले समग्रमा विकास र समृद्धि ल्याउने कुरामा दृढ विश्वास राख्छ। पुराना ढर्राबाट राजनीति गर्ने र परम्परालाई बदली आम जनताको सहभागितामा राजनीति गर्ने संस्कारलाई स्थापित गर्छ। जनताको पहिलो माग त सुशासन हो, विकासमा आफ्नो सहभागिता हो र पारदर्शिता हो। वैकल्पिक राजनीतिको मूल सिद्धान्त नै यही हो। हामीले यो सिद्धान्तलाई असली रूपमा व्यवहारमा लागू गरेर जनताको विश्वासलाई सत्यमा रूपान्तरण गर्न आवश्यक छ। कम खर्चिलो पार्टी, राज्य प्रशासन संयन्त्र, राजनीतिमा युवाहरूको सहभागिता, पार्टीमा प्रजातान्त्रिक पद्धति, गन्तव्य एउटै छ, मूल बाटो पनि एउटै छ, तर गल्लीहरू फरक हुन सक्छ। हामी बीचमा अब एउटै ठुलो चौडा बनाम र साझा लक्ष्यमा सँगै यात्रा गरौँ। राजनैतिक विचारमा हामी सबै समाजवादतिर नै यात्रा गर्दैछौँ। शिक्षा, स्वास्थ्य तथा रोजगार जस्ता कुरा राज्यले आम नेपाली जनतामा मौलिक हकको रूपमा ग्यारेन्टी गर्न सक्नुपर्छ भन्ने त हाम्रा न्यूनतम साझा कुरा नै हुन्छ। अलग अलग यात्रा गरेर स्वर्गीय उज्जवल थापाज्यूको सपना पुरा हुन सक्दैन। त्यसैले सँगै बसौँ, छलफल र बहस गरौँ, निरन्तर संवाद गरौँ र बलियो बनेर अगाडि बढ्न सकिन्छ। एउटै पार्टी बन्न पनि सकिन्छ। नसके साझा मुद्दाहरूमा, साझा सवालहरूमा सँगै अभियान सञ्चालन गर्न सकिन्छ। प्रयास गरौँ। म त विश्वास गर्छु हामी सक्छौँ। आम नेपाली जनताको निराशामा आशा ल्याउन सक्छौँ। भ्रष्टाचार व्यापक रूपमा घटाउँदै अन्त्य गर्न सक्छौँ। सुशासन कायम गर्न सक्छौँ। हाल अभ्यास भइरहेको सत्ता केन्द्रित प्रतिस्पर्धामा र राजनीतिक प्रतिशोधमा सीमित राजनीतिको अन्त्य गर्न सक्छौँ र नयाँ राजनीतिको संस्कार स्थापना गर्न सक्छौँ। जहाँ युवाले राजनीति गर्न वा हेर्न लाज होइन, गर्वको विषय ठानुन्। सिद्धान्त र व्यवहार बीचको दूरी घट्योस् र राजनीतिमा नयाँ संस्कार स्थापित होस्। राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ देश, जनता, सुशासन र भ्रष्टाचार अन्त्यमा केन्द्रित रहँदै आएको छ। हामी परिवर्तन र सुधारको पक्षधर हौँ र पारदर्शिता र समावेशी विकासको पक्षमा छौँ। नवीनतम नीति, प्रविधि र विचारहरूको सहकार्यले नै विकास, समृद्धि र विजयको सम्भव छ। त्यसैले यहाँहरू सबैलाई संवाद, सहकार्य र एउटै विशाल पार्टी सङ्गठन निर्माणको लागि समेत राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ त्यो गर्न म र मेरो पार्टी तयार भएको कुरा समेत प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई पनि यसको लागि तयार हुन आह्वान गर्दछु। अन्त्यमा स्वर्गीय थापाको स्मृतिमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा फेरि पनि आयोजकलाई धन्यवाद दिँदै उज्जवल थापाले देखाएको बाटो हामी सबैको सामूहिक यात्रामा रूपान्तरण होस् भन्ने अपेक्षासहित आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार।
नेपालमा त्यस्तै हुन्छ, एउटै पार्टीमा हुँदा अलिक बढी सङ्गत हुन्छ। अब पार्टी समूहहरू फरक फरक भएपछि धेरै सङ्गत हुँदैन। तर सङ्गत नभए पनि अब पृथ्वी गोलो छ भने जस्तै नेपाल कत्रो नै छ र भने जस्तै एकअर्काको बारेमा थाहा नहुने, भेट नहुने, भन्ने कुरा चाहिँ हुँदैन, भइ नै हाल्छ। र मेरो खासमा उज्जवलजीसँग जम्मा दुईपल्ट मात्रै भेट भयो, यो धेरैपल्ट होइन, व्यक्तिगत रूपमा हामी भेटेको दुईपल्ट मात्रै हो। एकपल्ट पनि यस्तै केही कार्यक्रममा सामूहिक थियो, तर त्यो पनि लामो थिएन। जम्मा लामो भेटेको जम्मा एकपल्ट मात्रै हो। अनि महाराजगञ्जको एउटा रेस्टुरेन्टमा सायद धेरै मान्छेलाई उहाँले त्यहीँ भेट्न बोलाउनुहुन्थ्यो अरे। हामी पनि त्यहीँ बसेर करिब 3 घन्टा जस्तो चिया कफी 2-3 राउन्ड खाँदै गफ गरेको थियौँ। त्यो एउटा स्मरण मेरो दिमागमा अहिले पनि ताजा छ। र त्यो के सन् अनि फोनमा हाम्रो 4-5 चोटि कुरा भयो। फोनमा यता कता उहाँले चाहिँ अलिकति क्रिटिकल पोलिटिकल सिचुएसनहरू इस्युहरू आइरहेको बेला चाहिँ के हो सर, यो के हो भनेर चाहिँ कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो। कहिलेकाहीँ अलिअलि एक दुईवटा कुरा गरेर फोन राखिदिन्थ्यो, कहिलेकाहीँ अलिक 10-15 मिनट 20 मिनट लामै कुरा पनि हुन्थ्यो। जेनरली विवेकशील साझा पार्टीमा जुन सङ्कट भइरहेको थियो र उहाँले एउटा दस्तावेज बनाएर देशभरि घुम्नु भएको थियो, त्यो दस्तावेज बनाउने बेलातिर या त्यसलाई सार्वजनिक गर्ने बेलातिर पनि उहाँले अलि लामो फोन गर्नुभएको थियो। पछि मलाई त्यो इमेलमा पब्लिस गर्नुभन्दा अगाडि नै इमेलमा पठाइ पनि दिनुभएको थियो। यस्तो खालको हाम्रो व्यक्तिगत रिलेसन चाहिँ त्यो थियो। र यसको कडी चाहिँ कसरी भने म चाहिँ 66 सालतिरबाट, म यो लुकाएर भन्न चाहन्न, म कम्युनिस्ट धारमै थिएँ पहिला, यङ एजमा कम्युनिस्ट विचारबाट प्रभावित भएर एमालेको लामो राजनीति गरेँ। र पछिल्लो चरणमा मलाई के लाग्यो भने नेपालमा हामीले नेपालको आवश्यकता जुन हो र जुन खालको राजनीतिक दल हामीहरूले बनाइरहेछौँ त्यो बिचमा चाहिँ ग्याप छ, ठुलो ग्याप छ। त्यसैले नेपालमा बिल्कुलै एउटा अलग धारको पार्टी चाहिन्छ भन्ने चाहिँ गहिरो गरी मनमा लाग्न थालेको थियो। मलाई कस्तो लाग्न थालेको थियो भने हामी चाहन्छौँ डेमोक्रेसी, लोकतन्त्र, अनि लोकतन्त्रमा त लोकतान्त्रिकै पार्टी हुनुपर्ने होला नि। डेमोक्रेसी सक्सेस हुन जस्तो प्लेनको ड्राइभिङ ठिक गर्नलाई त पाइलट हुनुपर्ने होला, बैलगाडा चलाउने हो भने बलमान हुनुपर्ने होला, मोटर चलाउने हो भने ड्राइभर हुनुपर्ने होला, होइन? बलमानले प्लेन या पाइलटले बैलगाडा त ठिक ढङ्गले चलाउँदैन। त्यसै राजतन्त्र चलाउने हो भने राजा चाहिएला, कम्युनिजम चलाउने हो, साम्यवादी प्रणाली चाहिने हो भने कम्युनिस्ट पार्टी चाहिएला, अर्को कुनै सिस्टम चलाउने हो भने त्यही सिस्टम मान्ने पोलिटिकल फोर्स चाहिएला, तर डेमोक्रेसी चलाउने हो भने त डेमोक्रेटिकै पार्टी चाहिन्छ भन्ने चाहिँ मलाई लाग्न थालेको थियो कि। र यो डेमोक्रेसीको मानकमा हेर्दाखेरि मैले नेपालको पुरानो पार्टीहरूलाई लोकतान्त्रिक देख्न छोडिसकेको थिएँ। र यो कन्ट्राडिक्सन के लागेको थियो भने सिस्टम लोकतान्त्रिक बनाउने आदर्श सिङ्गापुरको, स्विजरल्यान्डको, जर्मनीको, फिनल्यान्डको, नर्वेको, स्विजरल्यान्ड त्यतातिरको ल्याउने। तपाईँले त आदर्श, तपाईँले भन्नुपर्ने आदर्श त उत्तर कोरियाको, क्युबाको पो हुनुपर्ने त। त्यस्तो देश त यस्तो पार्टीले कसरी बनाउँछ त? त्यस्तो पार्टीले बनाउने त त्यस्तो देश हो भन्ने चाहिँ यस्तो खालको जेनरल क्वेसनहरू, म कुनै ठुलो फिलोसफिकल क्वेसनबाट चाहिँ डिपार्चर गरेको मान्छे होइन। जेनरल क्वेसनहरूमा एउटा कन्ट्राडिक्सन भएपछि मैले चाहिँ त्यो पार्टी होइन विचारै छोड्थेँ। त्यो पनि 20 वर्ष भइसक्यो, त्यसैले धेरै पुरानो कुरा भइसक्यो। त्यसपछि हामी एउटा अल्टरनेटिभ पोलिटिक्स नेपालमा जरुरी छ भनेर लेख्न बोल्नतिर लाग्यौँ। खास गरी म त्यतिखेर सुनसरीमै बस्थेँ, मेरो घर सुनसरी हो। इटरीबाट हामीले चाहिँ वैकल्पिक विचार मञ्च भन्ने एउटा अभियान चाहिँ 66 सालको वैशाखतिरबाट सुरु गरेका थियौँ। र अब हामीलाई अलिकति गाउँमा भएर होला पार्टी खोल्न डर लागेको थियो। र ठिक त्यही बेलातिर उज्जवलजीले काठमाडौँमा विवेकशील पार्टी खोल्यो भनेपछि अब त्यसरी चिनेको मान्छे होइन, अलिकति इन्टरभ्यूबाट लेखहरूबाट त्यसरी फर्स्ट फेजमा थाहा भएपछि यो को मान्छे रहेछ, कुरो त हाम्रो हाम्रो जस्तै जस्तै गर्दो रहेछ भन्ने चाहिँ मनमा चाहिँ लागेको थियो होइन। र पछि अलि पछिबाट सङ्गत भयो, जब तपाईँहरूले कुकुर चिन्ह लिएर यो 70को दोस्रो संविधान सभा चुनावमा अलिकति गर्नुभयो। त्यसपछि यो नेपालको अल्टरनेटिभ पोलिटिक्स कसरी रिडिफाइन गर्ने भन्ने पनि क्वेसन चाहिँ चल्यो। त्यही बेला विवेक, अब अहिले डाक्टर साहबले भन्नुहोला नयाँ शक्तिको अभियान आयो, फेरि हामी त्यतापट्टि लाग्यौँ, यसका कथाहरू थुप्रै छन्, मैले त्यतातिर गइनँ। अब उज्जवलजीको मसँग भेटघाट भएको र मैले कुरो बुझ्दाखेरि वास्तवमै उहाँ पनि त्यही चाहनुहुन्थ्यो कि नेपालमा एउटा राम्रो जस्तो सुसंस्कृत राजनीति भन्ने शब्द तपाईँहरूले कोइन गर्नुहुन्छ होइन, एउटा पार्टिसिपेटरी डेमोक्रेसी एप्रोच भन्थ्यौँ हामीले, सहभागितामूलक लोकतन्त्र, समावेशिता र समानुपातिकताको कुरा छँदै थियो, तर त्यसको बेस चाहिँ पार्टिसिपेटरी एप्रोचको टुल्सहरू हो। त्यो मुख्य कुरा चाहिँ सहभागितामूलक लोकतन्त्र हो, जीवन्त लोकतन्त्र हो, सजीव लोकतन्त्र हो भन्ने लाग्थ्यो।
यो सब चिजबाट हेर्दाखेरि उहाँको पनि ओरिएन्टेसन चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। र हामीले करिब 3 घन्टा कुरा गर्दाखेरि 90% कुराहरू लगभग हाम्रो सोचमा चाहिँ मिल्थ्यो होइन। यो त्यो खालको चाहिँ दृष्टिकोणहरू, एजेन्डाहरू हाम्रो मिल्थ्यो। यद्यपि राजनीतिक यात्रा चाहिँ अलिक हाम्रो देशको असहज भयो, त्यो पछि पनि हामी समीक्षा गर्न सक्छौँ, त्यतातिर मलाई लाग्छ। र अर्को एउटा त्यो फोनको एउटा सन्दर्भ मलाई याद आउँछ कि उहाँले त्यतिखेर नेपालमा यो नागरिकताको इस्यु चाहिँ एकदमै जेन्युन थियो होइन। यो जन्मसिद्धलाई नागरिकता दिने कि नदिने, नागरिकता विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने लगायतको यो चाहिँ मधेसमा चाहिँ व्यापक नागरिकता बाँडियो, यो टोली टोली गएर चाहिँ 40 लाख नागरिकता चाहिँ फर्जी मान्छेहरूलाई दियो भन्ने खालको एउटा थियो। त्यो पृष्ठभूमिमा उहाँले मसँग फोनमा लामै कुरा गर्नुभएको थियो, त्यो सन्दर्भमा पनि हामीले, मलाई याद छ त्यो कुरा गरेको। र पछि उहाँको एउटा आर्टिकल आयो त्यसको 2-3 दिनपछि, सम्भवतः तपाईँहरूले पढ्नुभयो भने कतिपयलाई याद पनि होला। र मान्छेले के ठानेको रहेछ भने यो नागरिकताको इस्युमा चाहिँ यो उज्जवल चाहिँ अलिकति कन्जर्भेटिभ मान्छे हुनुपर्छ, उसले राष्ट्रवादी एङ्गलबाट चाहिँ यो सबै कुराहरू चाहिँ खण्डन गरेर लेख्छ होला भन्ने धेरैको अपेक्षा रहेछ कि त्यतिखेर। अनि मान्छेहरूको त्यो अपेक्षा भन्दा जस्ट अपोजिट होइन, जस्ट अपोजिट उहाँले फ्लेक्सिबल नागरिकता नीतिको चाहिँ एउटा मात्रै देशभित्र बस्ने मान्छेले नागरिकता पाएन भने उसको जिन्दगी कसरी बर्बाद हुन्छ, उसले पढ्न पाउँदैन, उसले ब्याङ्क खाता खोल्न पाउँदैन, उसले जमिन किन्न पाउँदैन, उसले अरू देशमा जानको लागि एटिएम गर्न पाउँदैन होइन। र उसको जिन्दगीमा कति ठुलो ऊ बन्छ। त्यसो हुनाले हामी फ्लेक्सिबल नागरिकता नीतिमा जानुपर्छ भन्ने खालको आर्टिकल यहाँलाई कतिको याद छ? उहाँले त्यो धेरै चर्चित पनि भयो, धेरै सेयरिङ भएको छ उहाँको आर्टिकल होइन। त्यो मलाई त्यो सन्दर्भ याद आउँछ कि उहाँ चाहिँ एकदम फ्लेक्सिबल डेमोक्रेसी, उदार लिबरल डेमोक्रेसीको पक्षधर हो खास उहाँ होइन। त्यो हिसाबको उहाँको कुराहरू थियो। र उहाँ कतिपय मान्छेहरूले भने जस्तो कट्टर राष्ट्रवादी भन्ने चाहिँ होइन, त्यो भ्रम हुन्छ कि कहिलेकाहीँ विवेकशील साझा पार्टी, सायद यो तपाईँहरूभित्रकै डिबेटले यो बाह्य बन्यो होला होइन। यो विवेकशील साझा पार्टी चाहिँ यो उदार लोकतन्त्र, उदार भन्नाले पुँजीवादी लोकतन्त्र भन्ने नबुझ्नु होला, त्यसको अर्कै अर्थ हुन्छ। उदार भनेको उदात्त, एकदम खुल्ला, एकदम स्वतन्त्र भावना भएको भन्ने अर्थमा होइन। त्यो उदात्त लोकतन्त्रवादी दल हो कि यो मोडरेट कन्जर्भेटिभ हो होइन। यो कन्फ्युजन पनि बाहिर थियो, अहिले पनि होला सायद त्यो विवेकशील साझाको यो दोहोरो कुरोले पनि त्यो आयो होला। र मलाई पनि भ्रम थियो त्यो कुरा कि तपाईँहरूको लुम्बिनी बैठक या अब विभिन्न विभिन्न कुराहरूमा यो पार्टीले यो बिस्तारै यो उज्जवलको धार छोड्छ र यो बिस्तारै यो चाहिँ यो मोडरेट कन्जर्भेटिभतिर जान्छ होला, त्यही भएर त्यहाँ नगएर ठिक गरिएछ भन्ने लाग्थ्यो कि मनमा मलाई त्यस्तो। पछि त्यो जस्टिफाइड भएन। अब त्यसको क्रक्स त बुझियो, रविन्द्रजीले पछि मार्ग परिवर्तन गर्नुभयो होइन, त्यसपछि सायद त्यो समस्या अब छैन होला होइन। अब मैले यसरी बुझ्छु के हो थाहा छैन होइन। यो सबै चिजले के गर्छ भने उज्जवलजीले नेपालको पोलिटिक्समा गर्न खोजेको कुरा चाहिँ एउटा ट्रान्सपरेन्ट पोलिटिक्स, डेमोक्रेटिक पोलिटिक्स, एकदम उदार खालको पोलिटिक्स र पद र पावरप्रति आसक्ति नदेखाउने होइन, मोडर्न सेन्ट भन्छु कि मैले, आधुनिक युगको सन्त। अब पुरानो युगको जोगी बैरागी गेरु वस्त्रधारी त होइन, होइन, आधुनिक युगको सन्त राजनीति गर्ने भन्ने चाहिँ उहाँको एउटा चाहिँ थट थियो भन्ने मेरो त्यो बुझाइ छ र मैले चाहिँ उहाँलाई त्यसरी बुझ्छु। त्यसैले जति बढी डेमोक्रेसीलाई हामी इनडेप्थ लान सक्छौँ र जति बढी डेमोक्रेसीलाई हामीले प्रगतिशीलतातिर अग्रगामितातिर लान सक्छौँ त्यति नै चाहिँ उज्जवलजीको थटलाई चाहिँ न्याय हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो तपाईँहरूले भन्नुभयो, हामी त्यही भन्थ्यौँ कि उज्जवलसँग भेट गर्नुभन्दा पनि अगाडि अङ्ग्रेजीमा हामीले एउटा फ्रन्टिजम भन्ने, राइट लेफ्टिजम राइटिजम, लेफ्ट राइट मात्रै भन्छन्, अब हामीले के भन्ने त भन्दा हामी फ्रन्ट भन्थ्यौँ भनेर एउटा शब्द कोइन गरेको थियौँ कि होइन। त्यो उहाँसँग भेट हुनुभन्दा पनि अगाडि पछि उहाँले पनि त्यही भन्नुभयो होइन। यो मध्यमार्गको अर्थमा मात्रै त्यो भनेको होइन, मिडिल पाथ मध्यमार्ग भन्ने अर्कै, यो काङ्ग्रेसको पनि धेरै साथीहरूले भन्छन्, त्यो अर्कै कुरा हो। हेर्नुहोस्, यो पनि अलिकति बुझ्नुपर्छ। फ्रन्टिजम र मध्यमार्ग भनेको राजनीतिमा थोरै फरक कुरा हो होइन। त्यसो हुनाले उहाँको त्यो थुप्रै चिजहरू त्यो आउँछ। यति नै कुरा गरेँ मैले उहाँको सम्झनामा र फेरि एकपल्ट हार्दिक श्रद्धाञ्जली भन्छु। र लास्ट पोइन्ट, अब यो अल्टरनेटिभ पोलिटिक्स के हो के होइन भन्ने कुराको जुन कन्फ्युजन छ नि नेपालमा 10-12 वर्षदेखि, यसमा चाहिँ मलाई के लाग्छ भने एउटा नयाँ दल जन्मिनु चाहिँ म चाहिँ अल्टरनेटिभ पोलिटिक्स मान्दिनँ। नयाँ पार्टी कि फरक धारको राजनीति, भन्ने कुरा चाहिँ आउँछ। हाम्रो देशमा नयाँ पार्टीहरू चाहिँ जन्मेकै हो, होइन? अब अहिले पनि पार्लियामेन्टमा तिनवटा नयाँ पार्टीहरू छ, राष्ट्रपा, नागरिक उन्मुक्ति र जनमत पार्टी अहिले पनि पार्लियामेन्टमा छ। तिनीहरूलाई नयाँ पार्टी भन्ने कि वैकल्पिक पार्टी भन्ने कुरामा म चाहिँ त्यति अलिक कठोर मान्छे हो। हुन त डिबिजी गइसक्नुभयो। मलाई चाहिँ के लाग्छ भने डाक्टर साहबसँग पनि मेरो थोरै विमति यही कुरामा हुन्थ्यो कि पुराना दलहरूसँगको सहकार्य, चुनावी गठबन्धन र सत्ता गठबन्धनबाट नेपालमा वैकल्पिक पार्टीको जन्म त हुन्छ, विकास हुन चाहिँ सक्दैन। त्यो अनुभव सिद्ध पनि भयो र मेरो हृदयमा धेरै नेपालको किन भयो यो किन कन्फ्युजन भयो भन्दा कसै कुनै न कुनै पाराले छिटो सत्ता प्राप्त गर्नुपर्छ या पुरानैहरूसँग मिल्नुपर्छ या चुनावी गठबन्धन गर्नुपर्छ या सरकारमा जानुपर्छ भन्ने अधैर्यताले नै यो 10-12 वर्ष बिग्रेको। तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न, मलाई चाहिँ त्यो लाग्छ। त्यो अधैर्यताबाट बाहिर निस्किएर एजेन्डाको क्ल्यारिटी, विचारको क्ल्यारिटी, होइन? त्यसपछि तपाईँको के भन्दाखेरि अर्को एउटा कुरा छ, हिरोइजम र पपुलिजमलाई वैकल्पिक राजनीतिले कसरी लिन्छ, होइन? उज्जवलजीले किन रन्जु दर्शनहरूलाई अगाडि बढाउनुहुन्थ्यो, किन मेयर आफै उठ्नुहुन्न थियो, किन पछाडि यसरी हात बाँधेर बस्नुहुन्थ्यो, किन आफै माइक खोसेर बोल्नुहुन्न थियो, त्यो बुझ्नु पऱ्यो नि। त्यसको अर्थ त्यो उज्जवलले नजानेर त्यो गरेको होइन नि। उसको फिलोसफिकल्ली उसको पोलिटिकल भ्यालुजभित्र त्यो कुरा थियो कि हिरोइजम मात्रै पोलिटिक्स चाहिँ होइन र हिरोइजम या सेलिब्रेटी खोज्ने भन्ने कुराले के ग्याप ल्याउँछ भन्दा त्यसले संस्थागत पद्धति, इन्स्टिट्युसनलिजमलाई हानि गर्छ। र संसारमा आज पनि जति पनि मोडर्न डेमोक्रेसीहरू बनेको छ, जसलाई हामी विकसित देशहरू भन्छौँ, अघि पनि हामी थुप्रै देशहरूको नाम लियौँ, तिनीहरूको पद्धतिलाई तपाईँले गहिरो गरी अध्ययन गर्नुभयो भने इन्स्टिट्युसनलिजम, संस्थागत पद्धति नै सबैभन्दा ठुलो कुरा हो। व्यक्तिको लोकप्रियता भन्दा संस्थागत पद्धतिले नै सबभन्दा धेरै डेलिभर गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्छ। त्यसो कहिलेकाहीँ एकदमै पपुलर मान्छे पनि ब्याक हुनुपर्छ। उदाहरणको लागि अमेरिकाको संविधानमा हुन त दुई पटकको लागि राष्ट्रपति धेरै हुने चलन छैन, तर बाराक ओबामाले दुई टर्म पुरा गर्दा पनि उनी असाध्यै पपुलर थिए। तेस्रोचोटि त्यहाँ उठ्ने प्रचलन भएको भए उनले तेस्रोचोटि होइन चौथोचोटि पनि जित्थे। अमेरिकाको राष्ट्रपतिमा रियरली तीनचोटि चारचोटि रुजवेल्टले पनि जितेको हो, अरू कसैले दुई टर्मभन्दा बढी गएको छैन। त्यसको अर्थ के त, कुनै एउटा पपुलर व्यक्ति दुई टर्म पछि ब्याकमा गयो भने के त्यसले फङ्सनिङ गर्दैन, पपुलारिटी चाहिन्छ भनेर मान्ने हो भने अमेरिकन सिस्टमले कसरी काम गर्छ त? त्यहाँ त जस्तै पपुलर मान्छे पनि दुई टर्म पछि चाहिँ के गर्छ त, ब्याक गर्छ। बाराक ओबामाले दुई टर्म पुरा गर्दा उनी युथ पनि थिए, ध्यान दिनु होला, उनी धेरै उमेरको भएको थिएनन्, त्यस्तै 52-54 वर्षको मात्रै भएको थियो। भनिसकेपछि यो पपुलिजमको जुन पछिल्लो प्र्याक्टिस हाम्रो देशमा आइरहेछ, यसले चाहिँ संस्थागत प्रक्रियालाई चाहिँ हानि गर्छ भन्ने मलाई लाग्छ, होइन? त्यसैले अल्टरनेटिभ पोलिटिक्सको रिडिफाइन गर्ने र अहिलेको बिन्दुबाट यसलाई फेरि उठाउने हो भने मलाई के लाग्छ भने हामी विचारमा क्ल्यारिटी चाहिन्छ र यो प्रोग्रेसिभ विचारको हुनुपर्छ, ट्याक्टफुल हुनुपर्छ र पुरानासँग मिल्दै मिल्नुहुन्न, मिल्दै मिल्नुहुन्न भनेर बाटोमा भेट्दा नमस्ते फर्काउनुहुन्न भन्ने होइन कि यो चुनावी गठबन्धन र सत्ता गठबन्धन त पुरानासँग गर्नै हुन्न ल, त्यो गर्नुभयो कि यो अल्टरनेटिभ पोलिटिक्स हुँदैन। र तेस्रो कुरा भनेको चाहिँ हिरोइजममा होइन, संस्थागत प्रक्रियामा विश्वास गरेर अघि बढ्नुपर्छ। र चौथो कुरा, साना साना गुटहरूबाट हामी यो मिसन पार गर्न सक्दैनौँ। र पाँचौँ कुरा के हो भने तपाईँले ब्रान्ड लेबलिङ र प्याकेजिङको मोह त्याग गर्न सक्नुपर्छ। यो ठुलो मानवीय कमजोरी हो कि कन्टेन्ट के हो बिर्सिने, अनि मेरो पार्टी, मेरो समूह, मेरो नाम, मेरो चुनाव चिन्ह भन्नेतिर गएपछि तपाईँ चाहिँ के हो भने प्याकेजिङ, लेबलिङ र यो अर्को मैले शब्द के भने होइन ब्रान्डिङ, यो तिनवटातिर तपाईँको मोह गयो। तर रियल चिज त त्यसको भित्र के प्याकेज गर्ने, त्यसको कन्टेन्ट के हो भन्ने हुन्छ। त्यसैले कन्टेन्ट ठिक छ भने मलाई चाहिँ यो आफू लागेको पुरानो पार्टीहरूको नाम चिन्ह दोहोऱ्याउनु पर्छ भन्ने कहिले लाग्दैन। म त यति इजिली छोडिदिन्छु होइन, त्यो छोड्यो भने अरू मान्छेलाई चाहिँ मैले पुरानो चिज त्यागेँ भनेर चाहिँ त्यो दुःख हुँदो रहेछ मनमा। मलाई चाहिँ बडो त्यो मैले बोझ बिसाएँ भनेर बडो मुक्तिको भावना हुन्छ है। त्यसैले हामी कन्टेन्टमा जाउँ र कन्टेन्ट र रिजल्ट नै मुख्य कुरा हो। लेबल यो आदि इत्यादिमा हामी गुटमा समूहमा अल्मलिनु पर्दैन मलाई लाग्छ। कन्टेन्ट चाहिँ त्यही हुनुपर्छ, विचारको, एजेन्डाको, प्र्याक्टिसको कन्टेन्ट त्यही हुनुपर्छ। र कन्टेन्ट र रिजल्ट होइन? रिजल्ट यो दुईटा चिज मिलेको हुनु पर्यो। कन्टेन्ट सहितको रिजल्ट हुनु पर्यो। कन्टेन्ट छ रिजल्ट छैन, त्यो पनि के गर्नु, म ठुलो कुरा गरेर बसे जस्तो हुन्छ त्यो। रिजल्ट अलिकति आयो कन्टेन्ट छैन, फेरि पुरानै पार्टीको दुर्दशा दोहोरिन्छ। त्यसैले यो कन्टेन्ट र रिजल्टलाई कसरी हामी गम्भीरतापूर्वक जीवनमा ल्याउन सक्छौँ भन्ने कुरा नै अबको वैकल्पिक राजनीतिमा लागेका अभियन्ताहरूले सोच्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
आज उज्जवल दाईको चौथो स्मृति सभा गरिराख्दाखेरि मलाई एउटा अत्यन्तै महत्त्वपूर्ण उहाँको भनाइ एकदमै याद छ। उहाँले खास यस्तो काम रुचाउनु हुँदैन, यस्तो कुरा के गरिरहे यस्तो भन्नुहुन्छ उहाँले। त्योभन्दा त बरु अलिकता समाजलाई रूपान्तरण गर्ने कुरा गर, आफ्नो उद्यमशीलताको बारेमा कुरा गर, पर्यावरणको कुरा गर, कतै गएर रुख बिरुवाहरू रोप भन्नुहुन्थ्यो। तर पनि दाइ तपाईँको सम्झनामा आज हामी सम्पूर्ण तपाईँको अनुयायी एक ठाउँ भेला भएको छौँ। यो नै तपाईँको सिकाइ हो। तसर्थ उज्जवल दाईप्रति म भावपूर्वकसँग श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उज्जवल दाईसँग मेरो त्यति लामो सहकार्य त छैन, तर जति छोटो भए पनि एकदमै अविस्मरणीय सहकार्य छ। मैले दाईबाट सिकेको प्रमुख कुरा भनेको उद्यमशील समाज। म विवेकशीलमा जोडेको नै उद्यमशील समाज हुनुपर्छबाट भनेर जोडेको हो। आज विवेकशील साझा भएर राख्दाखेरि, आज पार्टीको प्रवक्ता भइराख्दा पनि उद्यमशील समाजलाई निरन्तरता दिनुपर्छ भनेर आज विवेकशील साझा पार्टीले आत्मनिर्भर दिगो अर्थतन्त्र भनेर ट्यागको सुरुवात गरेको छ। यदि नेपालको रूपान्तरण हुन्छ भने यो ट्यागबाट हुन्छ भनेर विवेकशील साझा पार्टीले लिएको छ। र त्यो ट्याग भनेको टुरिज्म, हाइड्रो पावर, एग्रिकल्चर र टेक्नोलोजी। आज हरेक पार्टीको चाहिँ घोषणापत्रमा यो कुराहरू देख्न सक्छौँ। र यो हामीलाई यो सिकाउनु भएको नै उज्जवल दाईबाट नै यो सिकाइ प्राप्त भएको हो। आज विभिन्न राजनीतिक दलहरूको हामीले घोषणापत्र हेऱ्यौँ भने देशको विकास भनेको नि पर्यटन, हाइड्रो, कृषि, टेक्नोलोजीबाट हुन्छ भनेर धेरै चाहिँ राजनीतिक दलहरूले भनिरहेको क्रममा विवेकशील साझा पार्टीले सुरुवातदेखि नै यो ट्यागको अवधारणा लिएर अगाडि बढेको छ। र आज यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण तमाम विवेकशील साथीहरूलाई हामीले यसलाई निरन्तरता दिएका छौँ। विवेकशील साझा पार्टीले आत्मनिर्भर दिगोतन्त्र, अघि डाक्टर साहबले पनि भन्नुभयो, अबको राजनीति भनेको अर्थको राजनीति हुनुपर्छ, अबको राजनीति भनेको देशलाई समृद्धिको राजनीति हुनुपर्छ। यो समृद्धिको यात्रामा विवेकशील साझा पार्टीले आत्मनिर्भर दिगो अर्थतन्त्र भनेर द्याटलाई अगाडि सारेको छ, यो अवगत गराउन चाहे। अर्को सिकाइ भनेको सोसल इन्जिनियरिङ। अघि रन्जुजीले पनि भन्नुभयो, म त समाज रूपान्तरण गरेर उठेको नेता हो नि त, यो समाजले बुझ्नुपर्ने कुरा हो। त्यही भएर उज्जवल दाईबाट अर्को सिकाइ भनेको सोसल इन्जिनियरिङबाट हामी राजनीतिक रूपान्तरण जानुपर्छ। आज हेर्नुहोस्, तपाईँको निर्वाचन यति चाहिँ महँगो हुन गएको छ। मैले डाक्टर साहबको इन्टरभ्यू पनि सुनेको थिएँ, चुनाव लड्दाखेरि कति पैसाको चाहिँ खर्च हुँदो, कति गाह्रो हुँदो रहेछ भनेर। भनेपछि यदि हामी समाजलाई रूपान्तरण गर्न सक्दैनौँ भने हामी विवेकशील होइनौँ, हामी वैकल्पिक होइनौँ। हामी पनि त्यही मासु भात पैसा दिएर नै चुनाव लडेर चुनाव जितिने हो भने हामी लामो यात्राको घोडा हुन सक्दैनौँ। तसर्थ यदि हामी सत्तामा पुग्ने हो, वैकल्पिक राजनीतिलाई स्थापित गर्ने हो भने सामाजिक रूपान्तरणबाट नै यो सम्भव छ र यो दिगो हुन्छ भन्ने उज्जवल दाईको विश्वास छ र हामीले यो विश्वास कायम गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म एकदमै छोटो बोल्छु, धेरै लामो पनि भइसकेको छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा विवेकशील पार्टीमा म लाग्दै गर्दाखेरि म अरू परिवर्तन होस् या नहोस्, I don't care, तर म परिवर्तन हुनपर्छ, अरू विकल्प कुर्ने होइन, म स्वयं विकल्प बन्नुपर्छ भनेर असार 15 गते रोल्पा सम्मेलनबाट मेरो यात्रा सुरुवात गरेको। त्यही भएर आजको दिनसम्म पनि परिवर्तन मबाट भनेर म लागिरहेको छु र समाज रूपान्तरण गर्न आफ्नो दक्षतालाई भ्याएसम्म म अगाडि बढिरहेको छु। र तमाम साथीहरूलाई होला आज हामी थोरै मात्रामा छौँ, हामी टुट फुट र विभिन्न उतार चढावबाट हामी विचलित भएको अवस्थामा छौँ, तर यो विचलित अवस्थालाई आज दाईको स्मृति सभाबाट सबै साथीहरू एक ठाउँमा उभिनु पनि आवश्यक देख्छु म। सबै साथीहरूले भएका तिक्तताहरूलाई त्यागेर राम्रा कुराहरूलाई अनुसरण गरेर अबको यात्रालाई सँगै अगाडि बढौँ। विवेकशील साझा पार्टीलाई फेरि एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा, अझ बल्ल वैकल्पिक शक्तिको मूलधारको पार्टी विवेकशील साझा पार्टी हो, यो पार्टीलाई निरन्तर अगाडि बढाउन लागि तपाईँहरू सबैको खाँचो छ र यसलाई अगाडि बढौँ भन्न पनि चाहन्छु। र परिवर्तन मबाटबाट सुरुवात भएको अभियानको चाहिँ उदाहरण आजको यस कार्यक्रम पनि हो। यो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्दाखेरि म सञ्चालन गर्छु भनेर मैले अगाडि चाहिँ यसलाई निरन्तरता दिएँ र सबै साथीहरूको सहयोग प्राप्त भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद र समुद्रजीलाई पनि धेरै धेरै धन्यवाद र सबैलाई धन्यवाद दिँदै र आजको यस सभालाई तपाईँहरू आइदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र वैकल्पिक राजनीतिलाई अब नयाँ तरिकाले परिभाषित गर्न जरुरी छ र नयाँ ढङ्गबाट लान छ र सबै साथीहरूलाई फेरि एकचोटि वैकल्पिक राजनीतिलाई एउटा नेपालमा साँच्चै विवेकशीलको चाहिँ आवश्यकताको महसुस गराउन चाहिँ धेरै महत्त्व छ। हाम्रो भिजिबिलिटी एकदमै कम देखेको छ तर क्रेडिबिलिटी गुमाएको छैनौँ। यो क्रेडिबिलिटीलाई निरन्तरता दिँदै तपाईँहरू सबैलाई जोडिनको लागि पनि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
उज्जवल थापालाई सम्झेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण शुभचिन्तकज्यूहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी यहाँ एक असाधारण व्यक्तित्व, एक आदर्श राजनीतिक नेता, समाजसेवी र उद्यमशील विचारका धनी स्वर्गीय उज्जवल थापाज्यूको चौथो स्मृति दिवसको अवसरमा उहाँको सम्झनामा भेला भएका छौँ। उज्जवल थापा नामसँगै हामी एउटा फरक राजनीति सोच, सच्चा देश सेवाको स्मरण गर्दछौँ। उहाँले जब राजनीतिमा प्रवेश गर्नुभयो तब राजनीतिलाई शक्ति होइन सेवा बनाउने दृढ सङ्कल्प गर्नुभयो, एउटा सपना देख्नुभयो। उहाँले युवालाई राजनीतिमा प्रवेश गर्न प्रेरित गर्नुभयो। अबको नेतृत्व अबको पुस्ता भन्ने मूल मन्त्र बोकेर विवेकशील नेपाली पार्टी 2071 सालमा स्थापना गर्नुभयो। उहाँ सधैँ नागरिकको आवाज बन्न चाहनुहुन्थ्यो। कोरोनाको भयावह समयमा पनि अग्रमोर्चामा खटिएर जनताको पक्षमा उभिनुभयो। दुःखको कुरा, 4 वर्ष अघि आजकै दिन कोरोना महामारीकै कारण उहाँ हामीबाट सधैँका लागि बिदा हुनुभयो। उहाँको निधनले हामीले एक नेता मात्र गुमाएका होइनौँ, हामीले एउटा विचार गुमाएका छौँ। स्वच्छ, जवाफदेही र जनतामुखी राजनीति गर्ने साहसी प्रयास गुमाएका छौँ। आजको दिन हामी सबैले उहाँको योगदानलाई सम्झनु मात्र होइन, उहाँले देखाएको मार्गदर्शनलाई आत्मसात गरेर अघि बढ्ने प्रण पनि गर्नुपर्दछ भन्ने लाग्छ। उहाँले विभिन्न तबकामा साथीहरूले भनिसक्नु भएको छ, भ्रष्टाचार विरुद्ध बोल्ने साहस, युवालाई राजनीतिमा ल्याउन उत्प्रेरणा, राजनीतिक प्रक्रियामा युवाको पनि सहभागिता हुँदै धेरै कुराहरू राजनीतिमा सिकाएर उहाँ जानुभएको छ। उज्जवल थापा अब शारीरिक रूपमा हामीसँग हुनुहुन्न, तर उहाँको विचार, योगदान र प्रेरणा हामी सबैको हृदयमा जिउँदैछ। उहाँप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै भन्न चाहन्छु, उज्यालो कहिल्यै मर्दैन, उज्जवल थापा सदा अमर रहन्। अन्तमा यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु हुने सम्पूर्ण शुभचिन्तक नेतृत्वज्यूहरूलाई विवेकशील साझा पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
आज उज्जवल थापाको चौथो वार्षिक स्मृति सभामा उहाँलाई सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँ हामी माझ सधैँ रहिरहनुहुन्छ, त्यो रहने बाटोहरू पनि छ। तर हामीले उहाँलाई श्रद्धाञ्जली दिँदै गर्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि उहाँले देखाउनु भएका बाटोहरू केही क्लियर छन्। मेरो सङ्गत चाहिँ 2017 को चुनाव पछाडि प्रदेश संयोजक त्यतिखेर विवेकशील साझाको बागमती प्रदेशको प्रदेश संयोजक बन्ने बेलामा चाहिँ धेरैजना साथीहरूलाई लाग्छ मलाई चाहिँ मिश्रजीले प्रदेश संयोजक बनाउनु भएको भन्ने, तर खासमा चाहिँ मलाई उज्जवलजीले रिकमेन्ड गरेर प्रदेश संयोजक बनाउनु भएको। र त्यति बेला उज्जवलजीसित उहाँले मलाई कल गरेर समीक्षाजी तपाईँ प्रदेशको नेतृत्व लिनुहुन्छ भनेर भन्दा मैले उहाँलाई तपाईँसित बसेर मैले केही कुराहरू स्पष्ट पार्नुपर्छ भनेर उहाँलाई भनेको थिएँ। त्यतिखेर मेरो बच्चा सायद 4-5 वर्षको थियो। अनि मैले उहाँलाई उज्जवलजीलाई तपाईँले मलाई दिने नेतृत्व लिनलाई मलाई समस्या छैन, तर म राजनीति गर्दै गर्दाखेरि राजनीति एउटा पाटो भयो, त्यो सँगसँगै मेरो परिवारको पाटो पनि यो छ। यदि यो पार्टीले मेरो पारिवारिक पाटो बुझ्दैन र मैले उहाँलाई मेरो समस्या केही राखेको थिएँ, बच्चासँग रिलेटेड केही समस्या राखेको थिएँ र उहाँलाई भनेको थिएँ यो कुरा तपाईँले बुझ्नुहुन्न र कुनै दिन कुनै बैठकको बेलामा मैले चाहिँ मेरो पार्टी कि परिवार सोच्नु पर्यो at the time of emergency भने मैले आँखा चिम्लेर पहिला मैले मेरो परिवार सोध्छु, किनभने म त्यहाँ मेरो परिवारको लागि उपस्थित हुनुपर्ने हुन्छ। त्यो तपाईँलाई मन्जुर छ भने चाहिँ उज्जवलजी म नेतृत्व लिन तयार छु, होइन भने चाहिँ अर्को व्यक्ति खोज्नु होला, किनभने म चाहिँ त्यो ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ भन्नेमा विश्वास गर्छु भन्दा उहाँको मुखबाट फ्याट्टै आएको परिवार बिना त राजनीति नै हुन्न, राजनीति त अब हामीले जुन ठुला दलले गरिरहेको राजनीति छ त्योभन्दा फरक गर्न लागेको, जस्तो अघि रन्जुजीले भन्नुभयो नि अरूले ब्रेक लिनु हुँदैन भन्दै गर्दा उहाँले नेता पनि थाक्न सक्छ, नेतालाई पनि चाहिएको बेलामा ब्रेक लिन जरुरी छ, किनभने त्यो कहिलेकाहीँ ऊर्जा सञ्चार गर्न, ऊर्जा फेरि कलेक्ट गर्नलाई आफू एक ठाउँमा गएर भोटलेर बसेर सोचेर फेरि त्यो ऊर्जा लिएर आउन जरुरी छ नि त। सो उहाँले त्यति सहज रूपमा स्वीकार गर्नुभयो। त्यस पछाडि त्यो अगाडि बढ्यो। त्यसपछि बिचमा मैले एक दुईचोटि फोन गरेँ उहाँलाई, अनि उज्जवलजी तपाईँलाई केही लागेको छ भने भन्नु है, कसरी काम गर्ने के गर्ने, किनभने म चाहिँ बागमती प्रदेशमा आइसकेपछि अब मेरो एउटा ठुलो जिम्मेवारी के थियो भने यो बिचको विवेकशील साझाको खाडल पनि पुर्नुपर्छ भन्ने पनि थियो। सो भन्दै जाँदा उहाँले तपाईँ काम गर्नु समीक्षाजी, मलाई त फोन पनि नगर्नु भन्नुभयो। अनि उहाँ एकचोटि अमेरिका जाने बेलामा बल्ल ल म अमेरिका जाँदैछु, भोलिबाट त मेरो फोन पनि स्विच अफ हुन्छ भन्नुभयो। त्यसपछि त्यतिकै त्यतिकै भयो। र तपाईँलाई समस्यै पर्यो भने मात्र मलाई सम्झिनु, नत्र तपाईँ काम गर्नु भन्नुभयो। त्यहाँदेखि मैले सायदै उहाँलाई फोन पनि गरिनँ, अनि उहाँलाई मात्र होइन अर्को हाम्रो संयोजकलाई नै फोन पनि गरिनँ, काममा मात्र फोकस गरेँ। म पनि कस्तो खालके व्यक्ति हो भन्दाखेरि काम गर्न थालेपछि रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ, बाँकी कुराहरू भने कामले नै देखाउँछ। आफ्नो कामै नगरी फल पाइन्छ भन्ने हो भने म त्योभन्दा फरक मान्छे हो। काम गरेपछि फल आउला नआउला त्यसपछिको कुरा हो, तर कामै नगरी पार्टी बन्ने, कामै नगरी फल आउने र कामै नगरी हामी नेतृत्वमा पुग्ने भन्ने कसैको सोच छ भने त्यो सोच चाहिँ गलत छ भन्ने हो। र सायद उज्जवलजीको सोच पनि त्यही थियो। त्यही भएर नै उहाँले जसलाई पनि काम गर काम गर भनेर कामको लागि चाहिँ प्रेरणा दिनुभयो। र कहिलेकाहीँ हामी सानो सानो पदमा मलाई यो चाहियो मलाई त्यो चाहियो भन्दा हामीलाई त 36,000 नेता चाहिएको छ, अनि जम्मा एकजना नेता भेटिरहेको छ, त्यही नेतालाई फेरि कहाँ के दिने भन्ने ठाउँै छैन नि। हामीलाई 36,000 नेता उत्पादन गर्नु छ, 36,000 प्लस नेता उत्पादन गर्नु छ भनेपछि हाम्रो फोकस कतातिर हुने, म कहाँ छु भने म त अलरेडी यहाँ आइसकेँ, म नेता बनिसकेँ त, अब मेरो रेस्पोन्सिबिलिटी भनेको म जस्ता अरू 10जना 20जना 30जना, हामीलाई एउटा रन्जुले पुग्दैन, हामीलाई 100जना रन्जु चाहियो, हामीलाई एकजना आशुतोषले पुग्दैन। त्यस्ता 100जना आशुतोष र समुद्रहरू बन्यो भने न भोलिको दिनमा हामीले नेतृत्व गर्न सक्छौँ भन्ने। सो यो सिकाइ नै हो। र एकचोटि एउटा इन्ट्रेस्टिङ पाटो पनि छ उहाँसितको, उहाँ अन्तर्मुखी सँगसँगै उहाँ आफै पनि ध्यान गर्नुहुन्थ्यो। सो एक दिन यस्तै केही कामकै सिलसिलामा उज्जवलजी तपाईँसित भेट्नु पर्यो भनेर त्यसमा चाहिँ अब अलिकति समस्या पनि आइसकेको थियो विवेकशील साझामा। सो उहाँलाई भेट्न गएँ, अनि हामी लाजिमपाटको कुनै एउटा रेस्टुरेन्टमा बसेर कुरा गर्दै थियौँ। अनि म पनि अब आफ्नो कुरा त्यो एकदम डेस्परेटली एकहोरो हिसाबले सुनाइरहेथेँ सुनाइरहेथेँ सुनाइरहेथेँ। अनि 10-15 मिनटपछि ठ्याक्क मेरो अगाडि बस्नु भएको उहाँको यसो मुख हेर्छु त उहाँ त त्यो कुरा सुन्या हो कि नसुन्या हो कि ध्यान गर्या हो कि के गर्या हो, केही त्यो केही नै छैन क्या। उहाँ एकदमै कुन दुनियाँमा पुगिसक्नु भएको थियो क्या त्यतिखेर। अनि मलाई के लाग्यो भनेपछि अब के भन्ने, सो मेबी मेरो भडास पोख्नु थियो, मैले पोखेँ 15 मिनटमा। अनि उज्जवल चाहिँ अब छुट्यौँ भनेको, ए ल हुन्छ हुन्छ छुट्यौँ भन्नुभयो। भनेपछि कति सुन्नुभयो कति सुन्नु भएन। तर एउटा के भयो भने मलाई पनि काहीँ न काहीँ मेरो त्यो विचार पोख्नु थियो, मैले पोखेँ, उहाँले सुनिदिनु भयो। सो भोलिदेखि ब्याक टु नर्मल, उहाँ पनि काममा फर्किनु भयो, म पनि काममा फर्केँ। कहिलेकाहीँ सायद हामीले पार्टीमा त्यो फोरम पनि बनाउन सकेका छैनौँ होला, एक अर्काको दुःख सुनिदिने ठाउँ। सायद उहाँले त्यही प्र्याक्टिस गर्नुभएको थियो होला, उहाँले के के मनमा लाग्छ राम्रो नराम्रो सबै सुनिदिनु भयो।
त्यो सुने जस्तो पनि गर्नुभयो, नसुने जस्तो पनि गर्नुभयो, तर त्यही भेटमा सकिएपछि त्यतिकै सकियो। अब यस्ता म चाहिँ अलिक थोरै नै अनुभव होला उहाँसित काम गरेको, किनभने म पनि कस्तो नेचरको मान्छे भनेदेखि काम नपर्दासम्म अर्कोलाई फोनै गर्दिनँ के। अनि मलाई कस्तो लाग्छ भने काम परेर फोन गर्यो भने हिजोको एकै वर्ष अगाडि भए पनि हिजो म जुन ठाउँमा छुट्टेको थिएँ त्यही ठाउँबाट पिक गरेर नयाँ कुरा लिएर जान सक्छु भन्ने हिम्मत चाहिँ राख्छु र त्यति विश्वास आफैमा पनि डेभलप गरेर आइरहेको छु। भनिसके पछाडि यो वैकल्पिक राजनीतिको विश्वास, सायद त्यही विश्वास, त्यही कन्फिडेन्स र उहाँले जुन मलाई प्रदेशमा आउँदै गर्दाको कन्फिडेन्स दिनुभएको थियो त्यही कन्फिडेन्सले नै होला जब पार्टी चाहिँ छिन्न भिन्न हुने अवस्थामा भयो, कसले नेतृत्व सम्हाल्छ, कसले के गर्छ भनेर हामी सबै एकअर्काको मुख हेर्दै गर्दा I have no idea, मलाई थाहा नै थिएन के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ। मेबी यो रेस्पोन्सिबिलिटी म 10 वर्ष पछाडिको लागि तयार हुँदै थिएँ होला, तर 10 वर्ष अगाडि आइदियो। त्यही नै हो नेतृत्वको सबैभन्दा ठुलो गुण मैले उहाँबाट सिकेको, च्यालेन्जेस आयो भने टेक it, च्यालेन्जबाट भाग्ने एउटा चिज होला, तर च्यालेन्ज लिएर अगाडि बढ्ने चाहिँ अर्को विषय हुन्छ। सो मेरो सिकाइ उहाँभन्दा ठुलो, च्यालेन्जेस आयो भने च्यालेन्जेसबाट भाग्ने होइन, च्यालेन्जेस आयो भने च्यालेन्जेसले गर्दा त्यसले हामीलाई थिच्ने होइन, च्यालेन्जेसलाई हामीले थिचेर त्यसलाई अपर्च्युनिटीमा बदल्न सक्नुपर्छ। र हाम्रो हातमा यो वैकल्पिक राजनीतिको ट्र्याक खोल्ने, कसैले क्रेडिट दियोस् नदियोस् it's fine, तर वैकल्पिक राजनीतिको ट्र्याक त विवेकशील साझाले नै खोलेको हो। अब ट्र्याक खोलिसकेपछि, वैकल्पिक राजनीतिको डोजर चलाइसकेपछि त्यहाँनिर कस्ता कस्ता पार्टीहरू वैकल्पिक नाम गरेका या वैकल्पिक काम गरेका त्यो रोडमा त चलिहाल्छ नि, तर जसले त्यसको मूल धार पक्रिन सक्दैन, जसले त्यसको फाउन्डेसन ग्र्याब गर्न सक्दैन त्यसको क्र्यास हुन्छ। जसले त्यसको फाउन्डेसन ग्र्याब गरेर त्यसको मूलधार पक्रेर वैकल्पिक राजनीति गर्नु भनेको के हो त? त्यसमा घोत्लेर अगाडि बढ्छ, उसले ट्र्याक समात्छ। त्यस्तै विवेकशील साझाको अगाडि पनि दुईटा अप्सन थियो, भाइरल राजनीतितिर जाने कि भाइटल बन्ने। अनि त्यसपछि हामीले सोच्यौँ भाइरल पपुलिजम त जसले पनि गरिरहेछ, जादुगर त जो पनि बनिरहेछ, भाइटल राजनीति गरेर हेरौँ न, थोरै भए पनि सानो भए पनि दिमाग घोच्ने काम गरौँ, सानो रूपमा भए पनि देशमा दिमाग घोचिराखौँ, नेताहरूको बिचमा पनि दिमाग घोचिराखौँ, नयाँ पुराना सबैलाई वैकल्पिक भन्यो भने विवेकशील साझालाई इग्नोर गर्न सक्ने कोही पनि छैन। सायद त्यो मानेमा हामी अलिअलि सफल पनि भएका छौँ दिमाग घोच्न, तर दिमाग घोचेर मात्र पुग्दैन। यो दिमाग घोच्नेलाई साँच्चीकै रिजल्ट ओरिएन्टेड ठाउँमा लिएर जानको लागि हामी पीडित समूहहरूबाट मुक्त भएर यो ठुलो वैकल्पिक राजनीतिको ट्र्याकमा आउन जरुरी छ। यहाँ डमरजीले पनि भन्नुभयो, डाक्टर भट्टराई डाक्टर साहबले पनि भन्नुभयो, डिपीजीले पनि भन्नुभयो कि साँच्चीकै हामी हाम्रो ब्यागेज त्याग गरेर एउटा अल्टरनेटिभ अलायन्स अहिलेसम्म कसैले सोचेको छैन होला, त्यो अल्टरनेटिभ अलायन्स जसका मुद्दा चाहिँ बेथितिका बारेमा मुद्दा हुन सक्छन्, भ्रष्टाचार सुशासनको बारेमा मुद्दा हुन सक्छ, त्यो अल्टरनेटिभ अलायन्समा हामी काम गर्न सक्छौँ त? आफ्ना विचार ब्यागेज सबै छोडेर, आफ्नो महत्त्वाकांक्षा पद यो सबै बिर्सेर हामीलाई यहाँले जसले यति लामो समयसम्म राजनीति गर्नुभयो, देशको प्रधानमन्त्रीसम्म बन्नुभयो, यति अग्रज अगाडिसम्म वैकल्पिक राजनीतिको अभियन्ता भएर काम गर्दै हुनुहुन्छ, अझै लेखिरहनु भएको छ, अझै व्यक्तिहरूलाई पढाइरहनु भएको छ, हामीहरू सबैजना त्यो सबै ब्यागेजलाई छोडेर साँच्चीकै यो राजनीतिलाई सरल बनाउन तयार छौँ त? सायद विवेकशील साझा या उज्जवल थापाले देखेको सपना चाहिँ राजनीतिलाई सरल बनाउनुपर्छ भन्ने पनि होला। ठुला ठुला भारी भक्रम शब्दहरू राखेर राजनीतिलाई यस्तो अप्ठ्यारो बनायो, नागरिकको लागि गरेको राजनीति त्यो नागरिकले बुझ्दैन, नागरिकको लागि बनाइएको सिस्टम त्यसले नागरिकलाई चिन्दैन, त्यसले नेतालाई चिन्छ, नागरिकलाई चिन्दैन। हामी के नागरिकलाई चिन्ने सिस्टम बनाउन रेडी छौँ त? नागरिकले नेता किन चिन्नु पर्यो? सिस्टमले नागरिक चिने भयो। यो सबै विषयमा हामी सबै कुरा छोडेर एउटा ठुलो ट्र्याक समात्न तयार छौँ कि छैनौँ?
छलफल त्यहाँबाट सुरु गर्न जरुरी छ होला। र देशमा भइरहेका विभिन्न घटना परिघटनाहरूलाई पनि हेरेर हामी सबैजना एउटा ठाउँमा आउँदाखेरि नयाँ पुरानो भन्दा पनि हामीले बोकेको सोच अब प्रोग्रेसिभ, अब 21औं शताब्दीको, अब फेरि प्रगतिशील भन्यो भने यो अलिकति यतातिर टिल्ट होला भन्यो, अर्कोतिर भन्यो भने यो यतातिर टिल्ट होला भन्यो, यी शब्दको बिचको विवादलाई छोडेर व्यवहारिक रूपमा व्यवहारिकवादलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? व्यवहारिक रूपमा आजको राजनीतिको आवश्यकता के हो, नागरिकले के खोजेको छ, हामी एज अ लिडर के खोजिराखेका छौँ र हामीले देशको नेतृत्व अब कतातिर लिएर जान खोजिराखेका छौँ, यो विषयमा हामी छलफल गर्न सक्छौँ कि सक्दैनौँ? त्यतातिरको बहस गर्न चाहिँ एकदमै जरुरी छ। हामी युवा भन्दै गर्दाखेरि युवा मात्र भनिराखेका छैनौँ, त्यसमा कोही सोचले युवा होला, कोही उमेरले युवा होला, यसको सम्मिश्रण के हुन सक्छ त? डाक्टर साहबसित यति लामो पुरानो एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स हामीले कहिले ग्र्याब गर्ने भन्ने पनि लाग्छ मलाई। र डाक्टर साहबलाई चाहिँ म पर्सनल्ली किन पनि मान्छु भनेदेखि त्यत्रो ठुलो जनआन्दोलनपछि आइसकेर सत्ता शक्ति सबै देखेर फेरि एउटा नयाँ प्रयास गर्छु भनेर त्यो छोडेर अर्को ठाउँमा गएर नयाँ प्रयास गर्नलाई उहाँ निरन्तर लागिरहनु भएको छ। त्यो हिसाबले पनि डाक्टर साहबलाई चाहिँ म मान्छु। भनेको नयाँ त सबैलाई चाहिँदो रहेछ नि त, त्यो नयाँ भनेको कस्तो नयाँ, कतिसम्मको नयाँ र आजको आवश्यकतालाई त्यसले छुन्छ कि छुँदैन, आजको आवश्यकता के हो, यसबारेमा छलफल गरौँ। त्यसै हामीले भने जस्तै, डाक्टर साहबले भने जस्तै सबैले भन्न त्यही आफ्नै एउटा शब्द जालमा चाहिँ हामी फँसेका छौँ। तर भन्न खोजेको अबको राजनीति भनेको दिगो अर्थतन्त्रकै राजनीति हो, अबको राजनीति भनेको विकासकै राजनीति हो। त्यो विकासको राजनीति, आर्थिक रूपान्तरणको राजनीतिमा हामी कहाँ छौँ, हामी कसरी यसलाई समग्र रूपमा अगाडि लिएर जान सक्छौँ? होला विवेकशील साझाले ड्याटको सपना देखेको छ, आत्मनिर्भर दिगो अर्थतन्त्रको लागि ड्याट चारवटा खम्बा भनेर भनिसक्नुभयो अघि हाम्रो प्रवक्ताज्यूले, टुरिज्म, एग्रिकल्चर, हाइड्रो र टेक्नोलोजी। एआईका कुरा गर्छौँ तर एआईलाई हामी रेगुलेट गर्ने ऐनहरू नियमहरूको बारेमा हाम्रो अहिलेको सांसद भवन या सांसदहरू त्यसको बारेमा छलफल गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको सोच त्यतातिर पुगेको छ कि छैन? र काहीँ न काहीँ मलाई पछिल्लो समय लागेको चाहिँ अघि डाक्टर साहबले नि छोटो जोड्न खोज्नुभयो, के लाग्यो भने ठुल्ठुलो क्रान्ति गरेर एउटा क्रान्ति उपलब्धि गरिसकेको व्यक्ति फेरि नेतृत्वमा गएर उनले फेरि विकास र समृद्धि दिन नसक्ने रहेछ। हाम्रा ठुला नेताहरूलाई हामीले धन्यवाद भन्ने नै त्यहीँनिर हो, उहाँहरूले त्यत्रो ठुलो क्रान्ति गरिदिनु भयो, त्यो कारणले आज राजनीतिक सरल भएर हामी जस्तो युवाहरू, प्रोफेसनल्सहरू पनि राजनीतिमा आउन सकेका छौँ। तर यहाँबाट राजनीतिको नेतृत्व गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो र त्यो नेतृत्व गर्दै गर्दा हामीलाई नयाँ पुराना सबैको साथ सहयोग चाहिन्छ। डाक्टर साहबको एक्सपिरियन्स हामीलाई चाहिन्छ, डम्बरजीको यो सोच लेखाइ यो सबै एक्सपिरियन्स हामीलाई चाहिन्छ। तर हामी त्यो सबै छोडेर एक ठाउँमा आउन रेडी छौँ कि छैनौँ? अब साँच्चीकै नेतृत्व परिवर्तनका लागि रेडी छौँ कि छैनौँ? यतातिर हामीले छलफल गर्नुपर्छ जस्तो लाग्यो। र अर्को भनेको एजेन्डा बेस्ड पोलिटिक्सै हो। अब आएर अबको एजेन्डा के हो त? आर्थिक रूपान्तरण नै हो। युवालाई स्वदेशमै रोजगारी दिलाउने एजेन्डा नै प्रमुख एजेन्डा हो। भ्रष्टाचार हटाउने, सुशासन कायम गर्ने नै प्रमुख एजेन्डा हो। अब यहाँ दायाँ बायाँ हामीले सोच्नु परिराखेको छैन, यतातिर हामी जान जरुरी छ। र अर्को चाहिँ नेता भएपछि र उज्जवलजीलाई सम्झिँदै गर्दा मलाई उज्जवलजी आफै पनि ध्यानमा अलि विश्वास गर्ने भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो हिसाबले अबको नेताहरूले सोच्नुपर्ने चाहिँ भौतिकवाद आफ्नो ठाउँमा छ, सँगसँगै आध्यात्म भन्या यो अर्कै साइन्स हो के, यो साइन्स पनि बुझ्न जरुरी छ। र त्यो साइन्सबाट अघि डम्बरजीले पनि थोरै जोड्न खोजिरहनु भएको थियो, हामीले जोगीवाला नेता खोजेको होइन, तर ठाउँमा पुगेपछि फेरि लुटतन्त्र मचाउने नेता खोजेको पनि होइन। भनिसके पछाडि हामीले सन्त नेता जो चाहिँ आफ्नो परिवार यताउता सबै छ उसको, तर उसलाई आसक्ति छैन, पदप्रति आसक्ति छैन, कुनै पनि प्राप्तिको लागि आसक्ति छैन, त्यस्तो खालके नेता पनि खोजिराखेका रहेछौँ। र त्यो नेता उत्पादन गर्नलाई चाहिँ हामीले हाम्रो फाउन्डेसनमा पानी हाल्न जरुरी छ।
हाम्रो फाउन्डेसनमा हामीले पानी नहालिकन त्यहाँनिर फल प्राप्त गर्न सक्दैनौँ र त्यो फाउन्डेसन भनेको हाम्रो राजनैतिक फाउन्डेसन हो, राजनैतिक धरातल हो। अनि राजनैतिक धरातलमा चाहिँ पानी नहाल्ने अनि हाम्रो बिरुवा चाहिँ ठुलो भएर झाँगियोस् भन्दाखेरि मैले आजसम्म एउटा रुख देखेको छैन जसलाई हामीले रोप्यौँ, रोपेपछि पानी नहालिकन त्यो रुख ठुलो भएर झाँगिएको देखेको छैन। त्यस्तै राजनीतिमा पनि एउटा सरल मलाई के लाग्न थाल्यो भने water the root enjoy the fruit भने जस्तै बिरुवामा पानी हालेन त्यो फल ठुलो भएर त्यसले विभिन्न ठाउँमा डेलिभरी दिन्छ। त्यस्तै राजनीति सानो होला, त्यो सानो राजनीति या हामीले गरेको राजनीति सानो ठाउँमा मात्र केन्द्रित होला, त्यो सानो चिजमा हामीले निरन्तर पानी हालिराख्यौँ पानी हालिराख्यौँ भने त त्यसले झाँगिएर ठुलो भएर त्यसले परिवर्तनलाई त लिन सक्ने रहेछ नि त, परिवर्तनकारी भूमिका त निर्वाह गर्न सक्ने रहेछ नि त। त्यही भएर साथीहरू सबैजना त्यो परिवर्तनकारी भूमिका निर्वाह गर्न चाहिँ रेडी हुनुहुन्छ कि हुनुहुन्न, हामी त्यो रेडी छौँ कि छैनौँ? र जसरी हामी यो सबैजना एक ठाउँमा आएर केही काम गरौँ गरौँ भन्ने सोच छ र आज हामीले बोलाउँदाखेरि पनि त्यही हिसाबले डाक्टर साहबलाई, डमरजीलाई, त्यसपछि डिपिजीलाई बोलाउनुको कारण पनि त्यही हो। काहीँ न काहीँ हामी वैकल्पिक राजनीतिको शब्दलाई खेलाइराखेका छौँ। त्यो वैकल्पिक राजनीतिको शब्द खेलाउँदै गर्दाखेरि साँच्चीकै हामी अल्टरनेटिभ अलायन्स गरेर केही न केही व्यथितिका बारेमा काम गर्न सक्छौँ, हामी आफ्नो ब्यागेज छोड्न सक्छौँ, एक ठाउँमा आउन सक्छौँ। अनि हामी आउन सक्दैनौँ भने हामीले फेरि अर्कोलाई म ठुलै परिवर्तन गर्छु भनेर सपना बाँड्न चाहिँ कतिको जरुरी हो होइन के हो, यो त आफै स्वमूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हामी विभिन्न ठाउँमा अझै पनि हामी नसुध्रिने हो, हामीले यो चेत नगुमाउने हो र हामी एक ठाउँमा आएर यसलाई वैकल्पिक राजनीतिलाई अझै फस्टाउने हो भने चाहिँ यसमा पानी हाल्न सुरु गरौँ। कसरी हुन्छ, सानो सानो ठाउँबाट भए पनि त्यसलाई पानी हालेर एउटा ठुलो वैकल्पिक फोरम, वैकल्पिक राजनीतिको एउटा अभ्यास, सुसंस्कृत राजनीति भनेको कस्तो हो, नेतृत्व कस्तो हुनुपर्छ भन्नेतिर हामी जान लाग्यौँ भने बल्ल हामीले परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ। र उज्जवलजीले सिकाउनु भएको सबैलाई पाठ त याद छँदैछ, परिवर्तन आफैबाट। नेपाल हाम्रो घर हो कि डेरा, अब आइडेन्टिफाई गर्ने बेला त्यही नै छ। किनभने विवेकशील नेपाली दलले पहिला गर्दा यो मलाई सबैभन्दा छोको चाहिँ यही नै थियो कि नेपाल हाम्रो घर हो, डेरा होइन भन्ने कुरा। सो हामी यहाँ बस्दै गर्दाखेरि डेरामा बसेको छु भने मैले त्यो फ्ल्याटको मात्र चिन्ता लिन्छु कि, अनि त्यो फ्ल्याट पनि है अर्काको हो, बेला बेलामा जहाँ मन लाग्यो त्यहीँनिर ठोकी पनि दिन्छु, त्यहाँनिर बिग्रियो भने मलाई बनाउन पनि मन लाग्दैन। मेरो लागि नेपाल घर हो भनिसकेपछि मलाई त यो बिग्रेको घर बनाउनु छ। यो बिग्रेको घर बनाउनलाई अरू कोही आए नआए पनि विवेकशील साझामा हामी यतिका साथीहरू चाहिँ छौँ जो आफै झाडु समातेर अगाडि बढ्या बढै छौँ राजनीतिको फोहोर सफा गर्न। तर राजनीति यति फोहोरी भइसकेको रहेछ कि हाम्रो प्रयासले मात्र पुगेको छैन, त्यसमा हामी सबैको सामूहिक प्रयास आउन जरुरी छ। त्यो सामूहिकतामा विश्वास गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ साँच्चीकै उज्जवलजीले देखेको सपना पुरा गर्न सक्छौँ होला। र पार्टीभित्रकै साथीहरूलाई पनि साँच्चीकै तपाईँ उज्जवलजी, उज्जवल दाईप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहनुहुन्छ भने चाहिँ गफ होइन साथीहरू, कामै गर्नुपर्छ। गफ त सबैले गरेकै छ नि, नयाँ आउने दलले नि गरेकै छ, विभिन्न फोरमहरूले पनि गरेकै छ, पुराना पार्टीले त गफै लिएर बसिराखेकै छन्। अनि फेरि हामी पनि गफै दिन लाग्यौँ भने हामी र उहाँमा केही भिन्नता रहेन। त्यही भएर काम काम काम, कामलाई मूल मन्त्र मानौँ। अनि बाँकी काम गरेपछि रिजल्ट आउँछै आउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। सायद उज्जवलजी पनि माथि बसेर काम गर्यौ भने चाहिँ तिमीहरूले रिजल्ट निकाल्न सक्छौ है भनेर उहाँ पनि विश्वस्त हुनुहुन्छ। भनिसकेपछि कमी हामीमा रहेछ, त्यो कमीलाई पुरा गर्ने गरी काम गरौँ, फलको आशा पनि नगरौँ। काम गऱ्यौँ भने फल अटोमेटिक हाम्रो प्लेटमा आउँछै आउँछ। त्यो कुन रूपमा आउँछ थाहा छैन, तर हाम्रो प्लेटमा आउँछ। र त्यो आउनको लागि कतिजनाले काम गरे कसले गरेनन् भन्नेतिर पनि नजाउँ, आफू चाहिँ गरौँ, म चाहिँ गरौँ, परिवर्तन मबाट भन्ने कुरालाई हामीले सोचेर त्यसलाई निरन्तर त्यसमा अभ्यास चाहिँ गरौँ। त्यो अभ्यास गरिराख्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यसको भविष्य वैकल्पिक राजनीतिकै भविष्य उज्जवल छ।
किनभने 21औं शताब्दीको राजनीति भनेकै अब यी विषयहरू नै हो, प्रोफेसनल्सहरू राजनीतिमा आउने हो र पुराना दलका नेतृत्वहरू पनि कहिलेसम्म बस्नु होला र उहाँहरूले एक्जिट नले पनि उहाँहरूको उमेरले एक्जिट पोइन्ट दिन्छ र त्यो एक्जिट पोइन्ट आउँदाखेरि यहाँ नेतृत्वको खडेरी हुन्छ। त्यो खडेरी नहोस् भनेर विवेकशील साझा चाहिँ निरन्तर नेतृत्व उत्पादनमा पनि लागिराखेको छ। त्यही भएर नेतृत्व उत्पादनको काम छोड्दै नछोडौँ, अझै धेरै नेतृत्व उत्पादन गरौँ र उज्जवलजीका सपनाहरूलाई साकार पार्न हामी कलेक्टिभ लिडरसिपमा विश्वास गरौँ। परिवर्तन आफैबाट सुरु गरौँ, तर सँगसँगै कलेक्टिभ लिडरसिपमा पनि विश्वास गरौँ। मनमा भएका तिक्तता त्याग्ने कोसिस गरौँ, अलि मन ठुलो बनाउने आँट पनि गरौँ र नेपालमै जन्मेको नेपाली भूमिलाई, नेपाली आमालाई माया गर्ने पार्टीको रूपमा विवेकशील साझा अलरेडी छ, यसलाई व्यापक रूपमा लिएर जाउँ भन्दै फेरि पनि उज्जवलजीप्रति श्रद्धा सुमन व्यक्त गर्दै यहाँ उपस्थित सबैजना आइदिनु भयो, हृदयदेखि नै नमन भन्न चाहन्छु। र आजैबाट साथीहरू सबैजनाले सोचौँ, अरूले परिवर्तन गरे नगरे पनि मबाट चाहिँ ठ्याक्कै परिवर्तन यही घडीबाट सुरुवात गरौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम अन्त्य भएको पनि घोषणा गर्न चाहन्छु।